छोरी छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। छोरी हेर्नका लागि आँखा बन्छन्, फेर्नका लागि सास बन्छन्। परीक्षा जहाँ जहाँ दियो बरु परीक्षा नै फेल होला, उनीहरू पास बन्छन्। छोरी छोरी घाममा चौतारो बन्छन्, झरीमा छाता बन्छन्। अरूलाई पस्किँदा पस्किँदै भाँडोमा भात सकियो भने आज मलाई खान मन छैन भन्छन्। तर पनि छोरी किन अझै जन्मेको घरमा बस्न पाउँदैनन्, लाल पूर्जामा पस्न पाउँदैनन्? मेरो परिवारमा यतिजना छन् भन्नुहुन्छ बा आमाले, तर किन छोरी गन्तीमै आउँदैन? मेरो कविताको शीर्षक छ मलाई जन्मिन देऊ। नुहाउनु पर्दैन मलाई, रुमाललाई पुछ्न लाउनु पर्दैन, नमनाए हुन्छ छोरी जन्मी भनेर खुसी मनाउनु पर्दैन। पर्दैन तालुमा तेल ठोकिदिनु, बदाम घोटेर खुवाउनु पर्दैन। पर्दैन सुत्ने बेलामा लोरी सुनाउनु पर्दैन, हातलाई थुमथुम्याउन लाउनु पर्दैन। खोकिलो सम्झेर मझेरीलाई नै मझेरीमै मुन्टो लुकाउला, खोकिलोमा च्यापेर सुताउनु पर्दैन। औलो चुसेरै मेटौला प्यास दुधको, नदिए हुन्छ बरु दुध चुस्न पनि नदेऊ, तर बामा मलाई जन्मिन देऊ। बिरामी आफै होला, निको आफै होला, बोकेर अस्पताल धाउनु पर्दैन। रुँदा रुँदा रुन नसक्ने भएपछि आफै नरौला, फुल्याउन आउनु पर्दैन। भाइले खेलेको हेरेरै बुझाउला चित्त, मलाई खेलौना किनेर ल्याउनु पर्दैन। सबैले खाएर बाँकी बसेछ भने खाउला, दुधमा मह घोलेर खुवाउनु पर्दैन। स्कुल जाने उमेर धरालो लागेरै कटाउला म, स्कुल पठाउनु पर्दैन। मलाई किताब किनिदिने पैसाले भाइलाई जुत्ता किनिदिनु, मलाई किताब किनेर ल्याउनु पर्दैन। पर्दैन डराउनु, पाल्न नसक्ने भए नजन्माएको भए हुन्थ्यो भन्ली भने।